सोसल मिडियामा चाहिँ तपाईँको महाबिर पुनको, डाक्टर महाबिर पुन जो चाहिँ अहिलेका शिक्षा मन्त्री हुन्, उनको एउटा फोटो चाहिँ अत्यन्तै भाइरल भइरहेछ। यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ डाक्टर महाबिर पुन चाहिँ राजा वीरेन्द्रको अगाडि घुँडा टेकेर टिका लगाइरहेको अवस्था देख्न सक्नुहुन्छ, आशीर्वाद थापिरहेको। अब यो फोटो हेर्दा जेन्युन लाग्छ, ए महाबिर पुन पनि राजाको अगाडि घुँडा टेक्न पुगे भन्ने जस्तो लाग्छ। तर यसको सत्य तथ्य के हो भन्दाखेरि थाहा पाउनु पर्ने हुन्छ। हाम्रो अहिलेको सोसल मिडियाको यो इन्फर्मेसनको टाइममा चाहिँ तपाईँको यति ज्यादा इन्फर्मेसनको बाढी छ कि तपाईँको कुन चाहिँ मिसइन्फर्मेसन हो र कुन चाहिँ सही इन्फर्मेसन हो हामीले थाहै पाउन सक्दैनौँ। कति इन्फर्मेसन यस्ता छन् जसले चाहिँ तपाईँको मान्छेको इमेज धुमिल गर्नको लागि टार्गेटेड रूपमा इन्फर्मेसनलाई चाहिँ छरिएको हुन्छ। सो अब यसमा डाक्टर महाबिर पुन आएर नै तपाईँको यसको बारेमा चाहिँ उहाँले चाहिँ स्पष्टीकरण दिनुपर्ने भयो। उहाँले चाहिँ तल मुनि कमेन्टमा चाहिँ के भन्नुहुन्छ भने, यो फोटोको कमेन्टमा यो फोटो एआईले बनाएको हो, कहाँबाट आयो भन्नुभएको छ। तर हेर्दाखेरि चाहिँ साँच्चीकै महाबिर पुन नै लाग्छ, जेन्युन लाग्छ यो फोटो, महाबिर पुनले ढाँटाए जस्तो लाग्छ। र तर थोरै रूपमा यसलाई मर्फ गरेको, यसलाई मोडिफाई गरेको जस्तो देख्न सक्नुहुन्छ। यहाँ थोरै भए पनि ब्लर छ, यो टोपी हल्का असहज तरिकाले देख्न सकिन्छ। सो यो हेर्दा महाबिर पुन चाहिँ राजाको अगाडि घुँडा टेकेर फोटो टिका लगाएको देख्न सक्नुहुन्छ। तर यसको सत्य तथ्य जाँच गर्दा चाहिँ यथार्थ अर्कै निक्लियो, जुन मैले तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ खास गरी पूर्ण नेपाली भन्ने एकजना सिङ्गर हुनुहुन्छ, उहाँको फोटो रहेछ, उहाँलाई देख्न सक्नुहुन्छ। यो चाहिँ पूर्ण नेपाली भन्नेको फोटोलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ, उहाँको जेन्युन फोटो चाहिँ यो चाहिँ सर्च गर्दा भेटिएको, यो चाहिँ गुगल फोटोबाट यसलाई एउटा फ्याक्ट चेक गरेको छु मैले। उहाँ चाहिँ पूर्ण नेपाली हुनुहुन्छ, उहाँ चाहिँ नेपालको पुरानो सिङ्गर हो। उहाँले चाहिँ थुप्रै गीत गाउनु भएको छ, जस्तोमा एउटा रहेछ यो एक काली पनि देखेँ मैले गोरी पनि देखेँ भन्ने। उहाँ चाहिँ पूर्ण नेपाली हो। पूर्ण नेपालीको भिडियोलाई चाहिँ तपाईँको बनाइएको रहेछ, पूर्ण नेपालीको फोटोलाई चाहिँ तपाईँको बनाइएको रहेछ तपाईँको डाक्टर महाबिर पुन। उहाँको यथार्थ चाहिँ यस्तो निक्ल्यो। ल, यसरी मान्छेलाई तपाईँको इमेज धुमिल पार्नको लागि यसरी प्रयोग गरिन्छ। अब पूर्ण नेपालीको रियल फोटो कहाँ छ, कहाँ छ पर्खनुहोस् है। पूर्ण नेपाली, उहाँ चाहिँ पूर्ण नेपाली हो। Let's search. खास चाहिँ उहाँ नै हो पूर्ण नेपाली, उहाँ हुनुहुन्छ पूर्ण नेपाली। अब यो फोटोमा देख्नु सक्नुहुन्छ जो पूर्ण नेपाली हुनुहुन्छ नि, उहाँले पछाडि त्यो फोटो नि लाउनु भएको छ क्या। उहाँ चाहिँ राजाबाट विभूषित भएको, राजाबाट चाहिँ सम्मानित भएको फोटो नि हाल्नु भएको छ। यसबाट प्रुफ हुन्छ कि जेन्युन रूपमा उहाँ चाहिँ तपाईँको पूर्णबहादुर पूर्ण नेपाली हो, तर उहाँ महाबिर पुन होइन। यसरी मिसइन्फर्मेसन चाहिँ तपाईँको छरेको हुँदा हुन्छ यो जमानामा। उहाँको गीत पनि छ यसरी तपाईँको थुप्रै छ, जस्तो घाँसै काट्ने छ। उहाँहरू चाहिँ तपाईँको गोपाल योन्जनसँग मिलेर गीतहरू बनाएको देख्न सक्नुहुन्छ। So this is the fact. तपाईँको अहिलेको जमानामा, मिसइन्फर्मेसनको जमानामा यसरी अगाडि नबढ्नु होला। जे कुरा देखे त्यही कुरालाई अन्तिम सत्य नठान्नु होला। कमसेकम एउटा जिम्मेवार व्यक्ति भएपछि, जिम्मेवार नागरिक भएपछि कुनै व्यक्तिमा लाञ्छना आउनुभन्दा अगाडि पुरै फ्याक्ट चेक नगरिकन बोल्ने अवस्था छैन। त्यसो र त्यसरी फ्याक्ट चेक नगरिकन मान्छेलाई आक्षेप लगाउने हो भने तपाईँले यो आफ्नो जुन अधिकार छ त्यसको मिसयुज गरेको हुन्छ भन्ने देखिन्छ। सो यो व्यक्ति जहाँ चाहिँ राजा वीरेन्द्रको अगाडि टिका लाउनु भएको छ, यो चाहिँ डाक्टर महाबिर पुन नभएर उहाँ चाहिँ पूर्ण नेपाली हुनुहुन्छ। राजाको पालामा यो सामान्य थियो। यदि महाबिर पुनले लगाएको भने त्यस्तो अनौठो त नहुने हो, तैपनि यो सत्य नै होइन क्या, तपाईँको मिसइन्फर्मेसन हो। घुमाइफिराइ उहाँको इमेजमाथि हल्का प्रहार गर्ने चाहिँ एउटा प्रयास हो। यो नै थियो मेरो भन्नु। Thank you.